वेशभूषा कला संस्कृति जोगाउने यो हो नेपाली मेला।
नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ यही हो राम्रो बेला।
यो हो नेपाली मेला, यो हो नेपाली मेला, यो हो नेपाली मेला।
अब म यस नौ नेपाली मेला 2017लाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आजको हाम्रो प्रमुख अतिथि महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, विशेष अतिथि एनआरएन आइसिसीका केन्द्रीय अध्यक्ष तथा तमुधी युकेका संरक्षक डाक्टर शेष गलेज्यू लगायत हाम्रो पूर्व अध्यक्ष एनआरएन युकेका अध्यक्ष मुक्षेत्र गुरुङज्यू लगायत पूर्व अध्यक्षज्यूहरूलाई औपचारिक रूपमा उद्घाटन गर्नको लागि तमुदी युकेका आमा समूहका अध्यक्ष र बहिनीलाई म अगाडि गएर कैँची दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू समक्ष एउटा यस्तो व्यक्तिलाई म निम्ताउन चाहन्छु। उहाँले हाम्रो विशेष अतिथिको निमन्त्रणलाई स्वीकारी हिजो अस्ति मात्र उहाँ हामीले न्युजमा सुनेका थियौँ, उहाँ सप्तरीको बाढी पीडितहरूलाई उद्धार कार्यमा संलग्न हुनुहुन्थ्यो। हमेसा फ्रन्ट लाइनमा देखिनुहुन्छ उहाँ। उहाँलाई हाम्रो तमुदिङ युकेको संरक्षकमा पाउँदा हामी एकदमै भाग्यमानी पनि ठान्छौँ हामी। र उहाँ हुनुहुन्छ एनआरएनए आइसिसीका वर्तमान अध्यक्ष तथा तमुदिङ युकेका संरक्षक डाक्टर शेष घलेज्यू। कृपया उहाँलाई म शुभकामना मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। Thank you.
Good afternoon. नवौं नेपाली मेला 2017मा सहभागी हुन पाल्नुभएका समारोहका प्रमुख अतिथिज्यू महामहिम राजदूतज्यू एवं विभिन्न मुलुकका राजदूतज्यूहरू, लन्डन महानगरका मेयरज्यू एवं यहाँ पाल्नुभएका सम्पूर्ण बेलायतवासी नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरू तथा बुबा मुमाहरू, म हार्दिक अभिवादन तथा नमस्कार टक्र्याउँछु। सबैभन्दा पहिले त म तमुदिङ युके नेपाली दूतावास र मेला आयोजक संस्थाहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
म अब ढिलो नगरी तमुदिङ युकेका अध्यक्ष आदरणीय ग्याम गुरुङज्यूलाई म यहाँ माइकमा बोलाउँछु। धन्यवाद।
नमस्ते। लामो प्रतीक्षापछि आज हामी केम्पटन पार्क नवौं नेपाली मेलामा आइपुगेका छौँ। यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै, उपस्थितिको लागि स्वागत र धन्यवाद प्रकट गर्दै आफ्नो दुई शब्द म इङ्ग्लिसमा राख्न गइरहेको छु, किनभने हजुर हाम्रो आज निमन्त्रणामा धेरै विदेशी पाहुनाहरू हुनुहुन्छ। त्यसै कारणले गर्दा छोटो स्पिच म इङ्ग्लिसमा दिन गइरहेको छु। His Excellency Dr. Durga Bahadur Subedi, Ambassador of Nepal to London, the chief guest of the day. Dr. Shesh Ghale and Didi, NRNICC President and patron of the organizing committee, Vishesh guest of the day. Dear Excellencies, invited from the various countries, Right Honorable Member of Parliament, Dr. Matthew Upper and Seema Malhotra, Your Right Worship, the Mayor of Brent Councillor, Bhagwanji Chauhan, Sharad Das Aran, Consular Deputy Chief of Mission, Nepal Embassy, London, NRN European Coordinator, Kul Acharya, President NRN AUK, Mushetra Gurung, Tamudi UK Past President, distinguished guests, Deputy Mayors, Councillors, all participants, communities leader, audience, all supporters, judges, anchors, medias, all Nepalese दाजुभाइ, दिदीबहिनी, बाबा आमा, भान्जा भान्जी, यहाँहरू सबैमा नमस्ते, भेरी गुड आफ्टरनुन।
सम्पूर्ण जजहरूलाई स्वागत तथा स्टेसनरीहरू हस्तान्तरण गरिदिनु हुन म नेपाली मेलाका कोअर्डिनेटर आदरणीय हितकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु। अब यसपछि अब हाम्रो सांस्कृतिक कार्यक्रम मेन आकर्षण सुरु हुन गइरहेको छ।
वेशभूषा कला संस्कृति जोगाउने यो हो नेपाली मेला।
नेपालीको दुःख सुख भरि।
अब भने हामी ढिला नगरिकन अर्को झाँकीलाई यो स्थलतर्फ प्रवेश गर्न आमन्त्रण गर्दछौँ। अबको पालो रहेको छ लमजुङ समाज युकेको र लमजुङ समाज युकेको यो झाँकी टोली कृपया यो मञ्चतर्फ प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु र यो झाँकीको बारेमा विस्तृत जानकारी गराउनका लागि म झाँकी संयोजक परशुराम गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
हजुर, फेरि पनि धन्यवाद पूर्ण समाज युकेका तपाईँ सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र म फेरि पनि यहाँलाई अनुरोध गरेँ, जति पनि अगाडि उभिरहनु भएको छ र विशेष गरेर हाम्रा जजेसहरूको पछाडि सिधा पछाडि उभिनुभएका हाम्रा मिडियाका साथीहरू र हाम्रा महान दर्शकहरू, म यहाँहरूलाई एकदमै दसैँ
हामी गर्व गर्दछौँ भन्ने नाराको साथमा आयोजना गरिएको यस नौ नेपाली मेलाको औपचारिक कार्यक्रमको सभापति महोदय तथा तमुदी युकेका अध्यक्ष श्री याम गुरुङज्यू, बेलायतको लागि नेपाली राजदूत महामहिम राजदूत तथा यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर श्री दुर्गाबहादुर सुवेदीज्यू, तमुदी युकेका संरक्षक तथा एनआरएनए आइसिसीको अध्यक्ष डाक्टर श्री शेष घलेज्यू र दिदी जमुना घलेज्यू, एनआरएनए युकेका अध्यक्ष श्री भूषेन्द्र गुरुङज्यू र विभिन्न राजदूतावासबाट पाल्नुभएका महामहिम राजदूतज्यूहरू, यसै नौ नेपाली मेलाको संयोजक तथा तमुदी युकेका उपाध्यक्ष श्री हितगादी गुरुङज्यू, तमुदी युकेका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, समाजसेवी स्वयंसेवकज्यूहरू, पत्रकार मित्रहरू तथा नेपालमा नेपाली मेलामा आउनुभएका सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी तथा छोराछोरीहरूमा लमजुङ समाज युकेको नेपाली मेला 2017 को संयोजक म परशु गुरुङको हार्दिक अभिवादन तथा नमस्ते। सत्य कुरो भन्नुपर्दा आजको दिन अति नै महत्त्वपूर्ण ठान्नुपर्दछ, किनकि हामी गर्वका साथ नेपालीको वेशभूषा, संस्कृति, परम्परा, रीतिरिवाजको संरक्षण र सम्वर्धन गर्नको लागि सयौँको सङ्ख्यामा यहाँ सहभागी भएका छौँ। यस्तो एक विशाल ऐतिहासिक कार्यक्रमको आयोजना गर्नुभएकोमा तमुदी युके तथा नेपाली राजदूतावासलाई लमजुङ समाज युकेको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। लमजुङ जिल्ला भौगोलिक दृष्टिकोणले मध्यमाञ्चल गण्डकी अञ्चलको 6 जिल्लामध्ये एक प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको मौलिक संस्कारहरूलाई संरक्षण गर्दै आएको प्राचीन सम्पदाहरूले सिँगारिएको विशेषै सुन्दर जिल्ला हो। लमजुङ हिमालको काखमा रहेको यो जिल्लाको जुनसुकै स्थानमा पनि अन्नपूर्ण र माछापुच्छ्रे हिमालको सौन्दर्यपूर्ण माया पाइरहने मर्स्याङ्दी, दोर्दी, मेदी खोलाको चिसो हावाको सुसावट पाइरहने यस जिल्लामा हरेक वर्ष हजारौँको सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्दछन्। विशेष गरी मुक्तिनाथको दर्शनार्थ यो जिल्ला हुँदै मनाङको बाटो हुँदै जाने पदयात्रीहरू यहाँ हजारौँको सङ्ख्यामा आउने गर्दछन्। तसर्थ यो जिल्ला पर्यटकहरूको पनि एक उत्तम क्षेत्र मान्नुपर्दछ। यस जिल्लामा बहुजातीयले बसोबास गर्दै बहुभाषीय प्रयोग गरेको पाइन्छ भने आफ्नो जातीय अनुसार बेग्ला बेग्लै संस्कार, रीतिरिवाज र नाचगान प्रयोग गरिने प्रचलन पनि त्यति नै छन्। त्यसमध्ये विशेष प्रचलनमा आउने कृष्ण चरित्र वा सोरठी नाच, सती घाँटो तथा बाह्रमासे घाँटो नाच, सार्क नाच, टुर्का वा कौडा नाच, तीज नाच, ठाडो भाका गीत विशेष प्रचलन हुन्छन्। जुन विधाहरू आज हामी यहाँ प्रस्तुत गर्दैछौँ। लमजुङ जिल्लाका कति बासिन्दाहरू फौजी जागिरमा छन् भने कति सरकारी निजामती क्षेत्रमा सेवारत छन् र अधिकतम बासिन्दाहरू कृषिमा निर्भर छन् भने गाई भैँसी भेडा पालन गरेर जीविकोपार्जन गर्नेहरू पनि उत्तिकै छन्। तसर्थ आज हामीले घर गृहमा प्रयोग गरिने सामग्री मात्र नभएर कृषकहरू र गोठालाहरूले प्रयोग गरिने सरसामानहरू पनि र औजारहरू पनि यहाँहरूको समक्ष प्रस्तुत।
गर्दैछ। यहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ बायाँतिर घाँटो नाच, त्यसपछि तीज नाच हुँदै क्रमशः रतौली नाच, कृष्ण चरित्र, सोरठी नाच, चुड्का नाच, ठाडो भाका, स्यार्का नाच प्रदर्शन हुँदैछ। विभिन्न विधाहरूको छोटकरीमा भन्नुपर्दा घाँटो नाच दुई थरीका हुन्छन्, सती र बाह्रमासे घाँटो नाच। सती घाँटो विशेष चाडमा जस्तै वैशाख पूर्णिमामा नाच्ने गरिन्छ भने बाह्रमासे घाँटो उत्सव अनुसार जुनसुकै समयमा पनि नचाउन सकिन्छ र नाच्ने गरिन्छ। तीज नाच यो राष्ट्रिय पर्वहरूमध्ये तीज पनि एक मुख्य पर्व हुनाले स्थानीय मेलामा नाच्ने गरिन्छ। रतौली नाच छोराको विवाहमा जन्ती गएपछि महिला समूहद्वारा दुलाको घरमा शुभकामना दिँदै दुलीको विदेशमा नाच्ने गरिन्छ। बच्चा जन्मेर न्वारन गरी शुभकामना स्वरूप नाच्ने गरिन्छ र यसलाई छर्क्यौँ नाच्ने भन्ने प्रचलन पनि छ। सोरठी वा कृष्ण चरित्र नाच लमजुङ जिल्लामा ज्यादै प्रचलित छ। यो नाच गुरुङ, मगर, दुरा समुदायको विवाह व्रतबन्धन र जेठा छोराको पूर्णिमामा मामुलीको तर्फबाट नाच्ने गरिन्छ। साथै अरू चाडपर्वमा पनि नाच्ने गरिन्छ। सुरुवा अथवा कौडा नाच विशेष गरी मगर समुदायमा नाचिने भए तापनि प्राय सबै समुदायमा नाच्ने गरिन्छ। स्वर्गीय टेकबहादुर दुराले सृजना गर्नुभएको यो लमजुङे ठाडो भाका प्राय गुरुङ, मगर र दुरा समुदायमा विशेष गरी हाट बजारमा केटा र केटीको बिचमा दोहोरी गाउने गरिन्छ। यस ठाडो भाकालाई हेडेघरके साइलाले चिनिने शिरोमणि श्री दीर्घराज अधिकारी र धम्पु नामले चिनिने श्री बुद्धिमान दुरा द्वयले अझ पनि यस ठाडो भाकालाई निरन्तर दिइरहनु भएको छ। स्याहारको नाच गुरुङ समुदायमा बरखी र अर्घुमा नाच्ने गरिन्छ। यसमा सबै गीत मौलिक गुरुङ भाषामा गाइन्छ र जोरीमाया नाच पनि यो स्याहारको एक अंश हो। अर्घुमा स्याहारको नाचको समापन यो जोरीमाया नाचबाट समापन हुने गरिन्छ। यहाँहरूले धान रोपाइको पनि अवलोकन गर्दै हुनुहुन्छ। हलो जोत्ने, दाँते लगाई बाउसे गर्ने रोपाइँहरूले रोपारीहरूले रोपाइँ गरिरहेको दृश्य जहाँ यहाँहरूले प्रष्ट रूपमा देखिरहनु भएको छ। आज यहाँहरूको सामुमा हामीले अर्थात् लमजुङ समाज युकेले विभिन्न स्थानीय सामग्री र परम्परामा आधारित लोकनृत्य अनि झङ्कारहरू प्रस्तुत गऱ्यौँ। आशा छ यहाँहरूले अवश्य पनि मनोरञ्जन लिनुभयो होला। मेरो भनाइमा कति त्रुटिहरू होलान्, यसमा क्षमा याचना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाली मेला, जय लमजुङ समाज युके। Thank you very much.
धन्यवाद लमजुङ समाज युके, प्लिज लमजुङ समाज युकेलाई। यतिखेर यहाँले देखिरहनु भएको छ, यहाँहरूको बायाँपट्टि उहाँहरू घाँटो नाच्दै हुनुहुन्छ, यहाँ रतौली नाच्दै हुनुहुन्छ, यहाँ तपाईँले हेर्नुभयो भने चुर्का नाच्दै देख्नुहुन्छ। त्यस्तै गरेर यता हेर्नु भने ठाडो भाका गाइएको छ, त्यस्तै गरेर यहाँ स्याहारको नाच नृत्य गरिरहनु भएको छ, त्यस्तै गरेर भने यहाँ खेताला हालिसकेपछि उहाँले खाजा खाने काम गर्नुभएको छ, यहाँले धान पनि रोपिसक्नु भएको छ। लमजुङ समाज युके, प्लिज एकपल्ट मिठो ताली लमजुङ समाज युकेलाई यो आफ्नो मिठो प्रस्तुतिको लागि। Thank you. हजुर, अब हामी बिस्तारै बिस्तारै दाहिनेतर्फ लैजान म हार्दिक अनुरोध गर्दछु। लमजुङ समाज युके।
धेरै धेरै धन्यवाद छ लमजुङ समाज युकेलाई यो राम्रो प्रस्तुतिको लागि, यो दमदार प्रस्तुतिको लागि। अब भने कृपया यो स्टेजबाट बिस्तारै बाहिरिदिनु हुन म अनुरोध गर्दछु। अबको क्रममा यो स्टलतर्फ झाँकी प्रदर्शनको लागि आइदिनु हुन नारी मिलन महिला समूहलाई म यो स्टेजतर्फ आउनको लागि अनुरोध गर्दछु। नारी मिलन महिला समूहको टोली अबको क्रममा यो झाँकी प्रस्तुतिको लागि स्टेजतर्फ आउँदै हुनुहुन्छ।
हजुर, धन्यवाद लमजुङ समाज युके। लमजुङ समाज युके गएको वर्षमा पनि उहाँहरू प्रथम हुन सफल हुनुभएको थियो र यस वर्ष पनि उहाँले बेजोड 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 प्रस्तुति दिनुभएको छ। मलाई थाहा छैन हाम्रो जजेसहरूको मन उहाँले कतिको जित्न सक्नुभएको छ र हाम्रो उपस्थित दर्शकहरूको मन कतिको जित्न उहाँहरू सफल हुनुभएको छ, त्यो त हामी अहिले कार्यक्रमको अन्त्यमा नतिजामा हामी थाहा पाउनेछौँ। हजुर, यहाँलाई बिस्तारै बिस्तारै यहाँहरूको तर्फ दाहिनेतर्फ लागिनु हुन लागि म यहाँहरूमा विनम्र अनुरोध गर्दछु। फेरि पनि धन्यवाद लमजुङ समाज युकेलाई। र म सपन कुमार राईलाई, तपाईँ जहाँ भए पनि तुरन्तै यहाँ आइदिनुहोस्। सपन कुमार राईको कुमार राईज्यू, तपाईँ जहाँ भए पनि स्टेजमा आइदिनुहोस् प्लिज। हजुर, फेरि पनि म यहाँलाई हार्दिक अनुरोध गर्छु, जति पनि अगाडि उभिरहनुभएका हाम्रा दर्शक महानुभावहरू, तपाईँहरू अलिकति दाहिने बायाँ लागेर यसो उभिदिनुहोस्, जस यो दृश्य अवलोकन गर्न सकोस्। धन्यवाद। र म यहाँ फेरि हाम्रो अर्को झाँकीलाई अगाडि बढ्नलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यतिखेर हामीलाई प्रत्यक्ष रूपमा अनलाइन हामीलाई प्रसारण गरिरहन सहयोग गर्नुहुने सङ्ग्रिला टिभी हाम्रो वीरेन्द्रजी, त्यस्तै गरेर लाइभ विथ गणेश, तपाईँहरूको दाहिने मेरो, तपाईँहरूको बायाँ मेरो दाहिनेपट्टिबाट चाहिँ तपाईँहरूको लाइभ प्रसारण यतिखेर उहाँले गर्नुभएको छ भनेदेखिलाई हाम्रो सङ्ग्रिला टिभी यहाँहरूको दाहिने मेरो बायाँपट्टि हाम्रो वीरेन्द्रजीले चाहिँ एकदम लाइभ प्रसारण गर्नुभएको छ र विश्वको विभिन्न स्थानमा बसेर हेरिरहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली मेलाको यो मञ्चबाट म सूर्य गुरुङ फेरि पनि म यहाँहरूलाई सलाम भन्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। हजुर, फेरि पनि म हाम्रो लमजुङ समाजका सम्पूर्णलाई बिस्तारै बिस्तारै दाहिने तर्फबाट अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, हाम्रो अगाडि बढिसक्नु भएको छ हाम्रो सपन कुमार दाई कहाँ हुनुहुन्छ प्लिज? हजुर दाई, तपाईँ के जरुरी पर्यो हाम्रो सपन दाईलाई अलिकति। हजुर,
यो स्टेजतर्फ आइसक्नु भएको छ नारी मेला पहिलातर्फ र यो समूहको बारेमा, यो झाँकीको विषयमा आफ्नो यो संक्षिप्त परिचय राखिदिनु हुन समूहको नेतृत्व गर्ने विद्या देवी।
धन्यवाद, धन्यवाद यमदर दाजु।
लमजुङतिर जाँदैछु। आदरणीय जजहरू, अब म लमजुङ समाज युकेको प्रस्तुति अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु।
अनि आज नेपाली मेलाको दिनमा यहाँ लमजुङको घाटो नाच आउने भनेको थियो। आन्द्री होइन, के गर्दैछ? मोबाइल पो खेल्दैछ कि क्या हो? फेसबुकमा आमामा ल सफा गर्नु पर्यो, आउने बेला भइसक्यो। यी हेर त यस्तो मैला भइरहेको, ल ल मै बढाउनु पर्यो, ल ल ल सफा गर्नु पर्यो छिटो। होइन, हाम्रै घरको बाटो आउने भनेको थियो त। ए ल आइपुग्यो के अरे, आएको जस्तो छ है, आउनु त यता, आउनुहोस् यता। ओहो ल आइपुग्नु भएछ सबैजना। ल ल नमस्ते है, ल नमस्ते, ल आउनुहोस् आउनुहोस्। यताबाट यताबाट यताबाट। आन्द्री।
मैले त अलि नआएछ कि होइन? ल ल आउनुहोस् सबैजना, नमस्ते।
Hello hello.
अब उनीहरू गएपछि।
हजुरहरूलाई म एउटा खुसीको खबर अनि एउटा दुःखको खबर पनि भनौँ। अहिले नेपालमा ठुलो बाढी पीडित आएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 150 जनाभन्दा बढी अघि हाम्रो संरक्षकज्यूले भनिसक्नु भएको छ, ज्यान गुमाइसक्नु भएको छ। उहाँले अस्ति भर्खरसम्म सप्तरीमा उद्धार गर्दै हुनुहुन्थ्यो। आज हामी माझ हुनुहुन्छ। उहाँलाई तमुधी युकेले केही रकम, हामीले तमुधी युकेले आज नेपाली मेलामा केही रकमहरू उठाएका छौँ। आज तमुधी युकेले हाम्रो संरक्षक एनआरएन युके आइसिसी अध्यक्ष डाक्टर शेष गलेज्यूलाई 10 लाख रुपैयाँको चेक हाम्रो अध्यक्ष ग्याम गुरुङज्यू र हामी सबैको अभिभावक नेपाली एम्बासीका his excellency doctor Durgabahadur सुवेदीज्यू र हाम्रो कोअर्डिनेटर आजको 9 नेपाली मेलाका कोअर्डिनेटर हितकाजी गुरुङज्यू, उहाँहरू तिनजनाले डाक्टर शेष गलेज्यूलाई 10 लाखको चेक दिँदै हुनुहुन्छ। कृपया जोरदार तालीले सेलिब्रेट गरौँ। Thank you. र हाम्रो डाक्टर शेष गलेज्यूसँग उहाँकी धर्मपत्नी जमुना घले पनि हुनुहुन्छ। त्यसै गरेर तमुधी युकेका फर्स्ट लेडी भाउजू प्रेमा गुरुङ पनि यहाँ हुनुहुन्छ। कृपया ताली बजाउन नछोड्नुहोला, यो नेपालको लागि हो, हाम्रो बाढी पीडित उहाँहरूको चाहिँ आत्म शान्तिको लागि पनि हो। Thank you so much. र हाम्रो यो पैसा उठाउने काम जारी छ। तपाईँहरूको मनलाई अलिकति खोल्नुहोला, बार्बिक्यू अलिक थोरै खानुहोला, बियर एक दुई पाइन्ट बियर कमै खाइदिनु होला र यो फ्लड भिक्टिमको लागि सहयोग गरिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। Thank you so much, thank you so much. Dance पर्फर्मेन्सको winner हुनुहुन्थ्यो, यसको प्रायोजक गर्नुभएको छ ब्राइटसन ट्राभल, यहाँ आइसक्नु भएको छ ब्राइटसन ट्राभल्स। र first prize dance performance stage पर्फर्मेन्सको हुनुहुन्छ समाज युके। ओके, लमजुङ समाज युके, लमजुङ समाज युके। ल प्रायोजक गर्नुभएको छ ब्राइटसन ट्राभल्स, लमजुङ समाज युकेलाई धन्यवाद छ, कङ्ग्रेचुलेसन छ उहाँहरूलाई। प्लिज। अब म एनआरएन युकेका अध्यक्ष मुच्छेन्द्र गुरुङज्यूलाई एनआरएनए कप बेस्ट झाँकीमा उहाँले दिँदै हुनुहुन्छ। एनआरएन युकेका अरू साथीहरू पनि उहाँलाई जोड्न बेस्ट कल्चरमा एनआरएन युकेका अध्यक्षज्यू लगायत उहाँका कार्य समितिका साथीहरू उहाँलाई जोइन गर्न सक्नुहुन्छ। र बेस्ट झाँकीमा एनआरएनए कप पनि बेस्ट कल्चर जित्नुभएको छ लमजुङ समाज युके, उहाँलाई एनआरएनए कप पनि एनआरएनए कप प्रदान गर्नको लागि एउटा खुसीको कुरा, यो वर्षबाट एनआरएनए युकेले हामीलाई कप र उहाँहरूले पनि हामीलाई कोअपरेसन गर्नुभएको छ। त्यसैले एनआरएनए युकेलाई विशेष धन्यवाद। Thank you so much, congratulation Lamjung Samaj UK. जोरदार ताली लमजुङ समाज युकेको लागि। Thank you. आजको 9 नौ नेपाली मेला 2017 को एम्बेसडर कप विनर को हुनुहुन्छ होला त? र लमजुङ फर्स्ट एम्बेसडर कप विनरलाई स्पोन्सर गर्नुभएको छ कृष्ण तिमिल सेनाज्यूले। कृष्ण तिमिल सेनाज्यू, हजुर अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विनर हुनुहुन्छ समाज युके, लमजुङ समाज युके। म साथमा उभिदिनको लागि हाम्रो 1100 पाउन्डको स्पोन्सर गर्नुहुने हिराधन राईज्यूलाई पनि साइडमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर योग कुमार फगामीज्यू पनि साइडमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लमजुङ समाज युके, सम्पूर्ण लमजुङ समाजको साथीहरू यता अगाडि आइदिनु होला। लमजुङ समाज युके, यस, नेपाल एम्बासीबाट प्रदान गर्नको लागि नेपाली एम्बासीका महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई एम्बेसडर कप हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लमजुङ समाज युके, लमजुङ समाज युकेका अध्यक्ष हुनुहुन्छ बोहत गुरुङ र coincidence ladies and gentlemen, NRN आइसिसीका अध्यक्ष शेष घलेज्यू पनि लमजुङकै हुनुहुन्छ, त्यसैले उहाँले पनि साथ दिनु भइरहेको छ। Come on. हजुरहरूले पनि साथ दिनु पर्यो, सबैजनाले नाचेर साथ दिउँ। अन्तमा सबैजनाले नाचेर नौ नेपाली मेलाको समापन गरौँ please. Hello hello hello. Big last 3 मन्थ्सबाट, 3 महिनाबाट एकदमै मेहनतका साथ आजको यस नेपाली मेलालाई यहाँसम्म ल्याउनु हुने हाम्रो कोअर्डिनेटर भाइस प्रेसिडेन्ट हितकाजी गुरुङज्यूलाई हाम्रो अध्यक्षज्यूले खाता लगाएर उहाँलाई के भनिन्छ, हाम्रो गुरुङ कुरामा के भन्छ हामीले, धन्यवाद, स्याबास भन्नको लागि उहाँले खाता उडाउँदै हुनुहुन्छ। हाम्रो भाइस प्रेसिडेन्ट हितकाजी गुरुङज्यूको लागि जोरदार ताली नेपाली मेलाको लागि। Thank you. महामहिमज्यूले लगाउँदै हुनुहुन्छ। विशेष अतिथि हाम्रो शेष घले दाई पनि अगाडि आइदिनु होला। Well done. एकदमै आजको नेपाली मेला यहाँहरूको सहभागिताले एकदमै सफल भयो र तपाईँहरू आनन्द तरिकाले घर पुग्नुहोला र पुनः अर्को वर्ष 10औं नेपाली मेलामा भेट्ने बाचाका साथ हामी बिदा हुन्छौँ।
Thank you. नमस्ते, जय नेपाली मेला। Thank you so much. Jay Tamuding UK.